नेपाली भाषा शिक्षणको एकाइ तेस्रोमा यहाँलाई स्वागत छ। सिकाइ सहजीकरण प्रक्रियामा जाउँ। भाषा शिक्षण सुनाइ, बोलाइ, पढाइ र लेखाइ जस्ता सिपहरूको शिक्षण हो। भाषाको सिकाइ सहजीकरण यी सिपहरूको हस्तान्तरणमा आधारित हुन्छ। यसैले भाषाको सिकाइ सहजीकरण व्यक्तिगत र सामूहिक अभ्यासमा आधारित हुन्छ। शिक्षकले नयाँ भाषिक एकाइका लागि विद्यार्थीलाई पर्याप्त अवसर उपलब्ध गराउनुपर्छ भने भाषिक प्रस्तुति पनि स्पष्ट, अभिप्रेरणामूलक तथा सन्दर्भमा आधारित हुनुपर्छ। यसका लागि कक्षामा गरिने सहजीकरणका प्रक्रियाहरू निम्नानुसार हुनुपर्छ। क्रियाकलाप। भाषाको सिकाइ प्रक्रियाको प्रभावकारिता र उपलब्ध सिकाइ क्रियाकलापहरूद्वारा निर्धारित हुन्छन्। यी क्रियाकलापको निर्माण र प्रयोगबाट नै शिक्षकले आफ्नो कौशल प्रदर्शन गर्न, सिप हस्तान्तरण गर्न र पाठ्यक्रमको सही कार्यान्वयन गर्न सक्छन्। भाषा सिकाइमा निम्नलिखित क्रियाकलापको प्रयोग गरिन्छ। प्रस्तुति। सिकाइ सामग्रीलाई कक्षामा प्रथमचोटि प्रस्तुत गर्नु प्रस्तुतिकरण हो। यसमा नयाँ शब्द, व्याकरणिक एकाइ, कार्यमूलक भाषिक एकाइ, सुनाइ, बोलाइ, पढाइ र लेखाइ सामग्री वा त्यसका नमुना पाठ आदिको प्रस्तुतिकरण गरिन्छ। प्रस्तुतिकरणका लागि उदाहरण प्रस्तुत गर्दा विद्यार्थीको अनुभव, परिवेश, पाठ्यपुस्तक लगायतका सामग्रीलाई उपयोग गर्नुपर्छ। अभ्यास। यसमा पहिले प्रस्तुतिकरण गरिएका सामग्रीका बारेमा अभ्यास गर्न लगाइन्छ र उनीहरूको भाषिक क्षमता र सम्प्रेषणको विकासका लागि विभिन्न कार्यहरू दिइन्छ। भाषा शिक्षणमा विद्यार्थीलाई नियन्त्रण र निश्चित सन्दर्भमा आधारित भएर पर्याप्त अभ्यास गराउनुपर्छ। यसले उनीहरूमा नयाँ भाषिक एकाइको प्रयोग आत्मविश्वास बढाउँछ। उदाहरणका लागि मौखिक क्रियाकलापले पठन बोध क्षमताको विकास गराउँछ। उत्पादन। उत्पादन विद्यार्थी केन्द्रित क्रियाकलाप हो। यस क्रियाकलापमा विद्यार्थी स्वतन्त्र रूपमा नै भाषिक एकाइको उत्पादन गर्न सक्षम हुन्छ। सुरुमा शिक्षकको सहयोगमा र पछि स्वतन्त्र किसिमले भाषाका विभिन्न रूपहरूको उत्पादन हुने हुँदा स्वतन्त्र भाषा सिकाइका रूपमा यस चरणलाई लिइन्छ। यस चरणमा शिक्षकले भाषिक खेल, भूमिका अभिनय, सङ्कथन निर्माण, छलफल र अन्तर्क्रिया, सूचना सम्प्रेषण, निष्कर्ष, सारांश, पठनबोध, प्रश्नोत्तर, स्वतन्त्र लेखन जस्ता कार्यका आधारमा विद्यार्थीको सक्षमताको परीक्षण गर्नुपर्छ। पठनबोध। यो भाषा सिकाइको प्रचलित क्रियाकलाप हो। यसमा मौखिक र लिखित रचना वा पाठका बारेमा विद्यार्थीको बोध कस्तो छ भन्ने कुराको प्रदर्शन गर्न लगाइन्छ। पठनबोध क्रियाकलाप पनि विभिन्न तहका हुन्छन्। पहिलो तहमा सामान्य बोध अभ्यास गराइन्छ। यसमा पाठगत प्रश्नका आधारमा उत्तर लेख्न अभ्यास गराइन्छ। त्यसैगरी अनुमान, मूल्याङ्कन, निष्कर्ष, सारांश, संरचना, प्रश्न निर्माण र समीक्षण लगायतका अभ्यास गराइन्छ। प्रयोगात्मक कार्य। यो क्रियाकलाप विद्यार्थीका सृजनात्मक व्यक्तिगत कार्यसँग सम्बन्धित छ। ज्ञान र सिपलाई विद्यार्थीको धारणा, अनुभव, अनुभूति र आवश्यकता अनुसार प्रयोग गर्ने स्वतन्त्र क्रियाकलाप नै प्रयोगात्मक कार्य हो। यस क्रियाकलापमा विद्यार्थीले विभिन्न शैलीमा निबन्ध, संवाद, कथा, कविता आदिको लेखन लगायत विभिन्न प्रकारका सङ्कथनको निर्माण गर्दछ। पृष्ठपोषण। यस क्रियाकलापमा विद्यार्थी व्यक्तिगत रूपमा जोडा बनाएर वा समूहमा काम गर्छन्। तिनीहरू एक अर्काले गरेका कार्यहरूको अध्ययन गर्छन् र पृष्ठपोषण प्रदान गर्दछन्। यो सामूहिक सिकाइ प्रणाली हो। यसमा विद्यार्थीले सहपाठी सिकाइ, सहकार्यात्मक सिकाइ तथा सक्षमतामा आधारित सिकाइ गर्ने अवसर पाउँछन्। बहुबौद्धिकता। यसमा विद्यार्थीका रुचिलाई ध्यान दिई शिक्षण सिकाइ गरिन्छ। विद्यार्थीमा रहेका भाषिक, तार्किक, गणितीय, दृश्यात्मक, शारीरिक, गतिबोधक, साङ्गीतिक, आन्तरिक, अन्तर्वैयक्तिक, प्राकृतिक लगायतका बौद्धिकताका आधारमा क्रियाकलाप र सामग्री तयार पारी भाषाको शिक्षण गरिन्छ। यो सिकाइ योजनामा आधारित सिकाइ हो र व्यक्तिगत र सहकार्यात्मक सिकाइमा यसले जोड दिन्छ।
आलोचनात्मक सोच। भाषा शिक्षणका साधनका रूपमा रहेका पाठ वा विधा सामाजिक र सांस्कृतिक पाठहरू हुन्। यी पाठका माध्यमबाट विद्यार्थीमा आलोचनात्मक सिकाइको विकास गर्नु अनिवार्य हुन्छ। सुनाइ र पढाइबाट विचार निर्माण हुनु, तिनलाई व्यक्त गर्ने सिप विकास हुनु, विश्लेषणात्मक क्षमता, प्रतिबिम्बात्मक सिकाइ प्रतिक्रिया तथा दृष्टिकोणलाई मौखिक र लिखित रूपमा व्यक्त गर्नु, उद्देश्य निर्माण, सूचना सङ्कलन, सफलताका तत्त्वहरूको मूल्याङ्कन गर्न सक्नु, सिर्जना, सम्पादन, सार लेखन, सङ्गठन, संश्लेषण र योजना निर्माण गर्नु सम्मका क्रियाकलाप आलोचनात्मक सिप भएको हुँदा सहजीकरणमा यी प्रक्रियालाई पनि सिकाइकै अङ्गका रूपमा उपयोग गर्नुपर्दछ। सहकार्यात्मक व्यक्ति र समूह कार्य। पोख्त सिकाइ, सिकाइ उपलब्धिमा आधारित सिकाइ तथा समस्यामा आधारित सिकाइका माध्यमबाट विद्यार्थी केन्द्रित सिकाइ प्रक्रियालाई कक्षामा आवश्यकता अनुसार प्रयोग गर्नुपर्छ। यसका लागि समूह र व्यक्तिगत कार्यहरू दिने, प्रस्तुतिकरण गर्न लगाउने, आवश्यकता अनुसार शिक्षकले सहयोग गर्ने, सिकाइ उपलब्धिमा आधारित भएर सुनाइ, बोलाइ, पढाइ र लेखाइको अभ्यास गराउने गर्नुपर्छ। यसका अतिरिक्त भाषिक खेल, शिक्षकले छलफल, भाषिक फेरि खेल, अन्तर्क्रिया, परियोजना कार्य, टिपोट लेखन, दैनिकी लेखन लगायतका कार्य गराएर समेत विद्यार्थी केन्द्रित शिक्षण गर्नुपर्छ। विधाका माध्यमबाट सिपको शिक्षण। साहित्यका विधाहरू भाषा शिक्षणका साधन हुन्। नेपाली भाषा पाठ्यक्रममा यिनलाई सुनाइ, बोलाइ, पढाइ र सिकाइका माध्यमका रूपमा राखिएको छ। पाठगत रूपमा राखिएका विधालाई शब्दभण्डार, वर्णविन्यास, कार्यमूलक व्याकरण उपयोग गर्नु अनिवार्य हुन्छ। त्यसैगरी पाठ श्रवण, उच्चारण, सस्वर र मौन पठन, शब्दको अर्थ र वाक्यमा प्रयोग, प्रश्नोत्तर, कथाकथन, कथा निर्माण, बुँदा टिपोट, व्याख्या, सारांश, घटनाक्रम मिलान, लययुक्त सस्वर वाचन, संवाद, मनोवाद र दैनिकी लेखन, भूमिका अभिनय, चिठी, विज्ञापन, समवेदना, निमन्त्रणा लगायतका व्यावहारिक लेखनका लागि यी विधा उपयोगी रहेका हुन्छन्। विधालाई विशुद्ध साहित्यिक पाठका रूपमा नभई तिनको भाषापरक स्वरूपसहित सौन्दर्यात्मक र सामाजिक सांस्कृतिक बोधका रूपमा बुझी मूलतः बोध र अभिव्यक्तिको अभ्यास गर्न सामग्रीका रूपमा उपयोग गर्ने दृष्टिकोण राख्नु वाञ्छनीय छ। व्याकरण, शब्दभण्डार, वर्णविन्यास तथा चिह्न प्रयोगको शिक्षणलाई रचना र प्रयोगका माध्यमबाट मात्र शिक्षण गर्नु उपयुक्त हुन्छ। भाषा सदैव सन्दर्भमा मात्र सार्थक हुने र सन्दर्भ रचना, पाठ वा सङ्कथनबाट मात्र प्रस्तुत हुने हुँदा उपयुक्त किसिमका भाषा तत्त्वलाई स्वतन्त्र रूपमा नभई पाठ वा रचनाका आधारमा शिक्षण गर्नुपर्छ र मूल्याङ्कन पनि त्यसरी नै सर्वथा अपेक्षित छ। सिपहरूमा आधारित सिकाइ क्रियाकलाप। सुनाइ सिप अन्तर्गत वर्ण र वाक्य विभेदीकरण, श्रुति लेखन, श्रुति रचना, सुनाइका आधारमा बुँदा टिपोट, श्रुतिबोध, पाठको सुनाइका आधारमा प्रश्न निर्माण, अनुमान, वस्तु वा घटना वर्णन तथा क्रियाकलाप गराउनुपर्छ। त्यस्तै बोलाइ अन्तर्गत कुराकानी, छलफल, प्रश्नोत्तर, वस्तु वर्णन, कथाकथन, घटना वर्णन, वादविवाद, वक्तृता, अभिनय र नाटकीकरण जस्ता क्रियाकलाप गराउनुपर्छ। पढाइ अन्तर्गत सस्वर र मौन पठन, पठन गतिको मापन, शब्दार्थ बोध तथा पठन बोध अन्तर्गत प्रश्नोत्तर, अनुमान, संरचना वर्णन, सारांश, प्रश्नहरूको उत्पादन, घटना वर्णन र मिलान जस्ता क्रियाकलापहरू गराउनुपर्छ। लेखाइ सिप अन्तर्गत अनुलेखन, श्रुतिलेखन, वस्तु तथा घटनाको वर्णन, यात्रा वर्णन, अनुभव वर्णन, प्रश्नोत्तर लेखन, बुँदा टिपोट, भाव विस्तार वा व्याख्या, सारांश लेखन, अनुच्छेद लेखन, निबन्ध लेखन, प्रतिवेदन लेखन, संवाद लेखन र विभिन्न विधामा सृजनात्मक लेखन लगायतका क्रियाकलापहरू गराउनुपर्छ। विद्यार्थी मूल्याङ्कन प्रक्रिया। विद्यार्थी मूल्याङ्कन प्रक्रिया अक्षराङ्कन पद्धति अनुसार हुनेछ। यसका लागि निरन्तर निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन प्रक्रियालाई अवलम्बन गर्नुपर्नेछ। निरन्तर मूल्याङ्कन अन्तर्गत प्रयोगात्मक कार्य वा परियोजना कार्य, सम्पर्क कक्षा सहभागिता, सिकाइ सम्बद्ध सृजनात्मक कार्य, कक्षा कार्य, उपलब्ध परीक्षा, सिकाइ व्यवहारमा आएको परिवर्तन आदि जस्ता पक्षलाई आवश्यकता अनुसार उपयोग गर्नुपर्ने हुन्छ। निर्माणात्मक मूल्याङ्कन अन्तर्गत सिकारुका कार्यकलापको निरीक्षण, व्यक्तिगत र सामूहिक छलफल, लिखित परीक्षा, हाजिरी जवाब, प्रश्नोत्तर, कक्षा कार्यको परीक्षण, भाषिक व्यवहारको निरन्तर अवलोकन र तिनको अभिलेख जस्ता कुराहरू पर्दछन्। कक्षा कार्यकलापको सिलसिलामा प्रयोगात्मक कार्यकलाप गराउनुपर्छ। यस्तो मूल्याङ्कन सम्पर्क कक्षाहरूमा गरिनेछ। नेपाली भाषाको मूल्याङ्कनमा उल्लेखित सुनाइ, बोलाइ, पढाइ, लेखाइ जस्ता सिपको मापन गरिनेछ। कक्षा 9 र 10 मा सुनाइ र बोलाइका लागि 25% प्रयोगात्मक मूल्याङ्कन तथा 75% पढाइ र लेखाइको मूल्याङ्कन गर्नुपर्नेछ। सुनाइ र बोलाइ तथा पढाइ र लेखाइ परीक्षाको मूल्याङ्कन अक्षराङ्कन पद्धतिद्वारा गर्नुपर्नेछ। मूल्याङ्कन प्रक्रियामा विद्यार्थीको भाषिक सिपगत सक्षमताको मापन गर्ने गरी प्रश्नहरूको निर्माण गर्नुपर्नेछ। व्याकरण, वर्ण विन्यास र शब्द भण्डार सम्बन्धी प्रश्नहरू रचनामा आधारित हुनुपर्नेछ। प्रश्नहरूले विद्यार्थीको भाषिक कौशल सिपका अतिरिक्त आलोचनात्मक सोचाइलाई पनि सम्बोधन गर्नुपर्नेछ। यसरी दिएको छ। ल, यसरी नै हाम्रो विषयवस्तुहरू पनि समाप्त हुन्छन्। यहाँनिर केही प्रश्नहरू छन्, एकाइ 1सँग सम्बन्धित भएर एकाइ 15सम्म नै तोकेको छ है। धेरै कुराहरू छन् हौ यहाँ। आदानात्मक सिप कुन हो भनेको छ। आदान गर्ने, आदान कसरी हुन्छ? लेखाइबाट पनि प्रदान हुन्छ, बोलेर पनि प्रदान हुन्छ, शुद्ध उच्चारण पनि प्रदान हुन्छ, तर सुनेपछि चाहिँ आफूलाई आउँछ, आदान भयो। प्रकटनात्मक, प्रकट हुने क्या, प्रकटनात्मक, प्रकट हुने, प्रकटनात्मक सिप कुन हो? प्रकट हुने सिप कुन हो? सुनेर प्रकट हुन्छ, सुन्ने आफूले भित्रै पस्यो, पढेर पनि भित्रै पस्यो, बुझेर पनि भित्रै पस्यो, लेखेर चाहिँ प्रकट भयो अनि बाहिर निस्क्यो। अभिव्यक्तिको प्रारम्भिक सिप कुन हो? अभिव्यक्ति दिने, दिनेको प्रारम्भिक सिप कुन हो? सुनेर त लिन्छ, पढेर पनि लिन्छ, लेखेर पनि, लेखेर चाहिँ द्वितीय भयो, बोलेर चाहिँ पहिलो भयो। प्रारम्भिक सिप अभिव्यक्ति हुन्छ सुनेर, बोलेर। भाषा शिक्षणलाई रुचिपूर्ण बनाउन के गर्नुपर्छ? विविध सिर्जना गर्नुपर्छ, अभ्यासमा जोड दिनुपर्छ, कक्षामा सहभागिता बढाउनुपर्छ, शिक्षणलाई स्तरीय बनाउनुपर्छ, विविधता सिर्जना गर्नुपर्छ। फेरि विविधता सिर्जना गर्नुपर्छ जस्तो लाग्छ मलाई। भाषा शिक्षण के हो? भाषिक सिपको शिक्षण हो। प्रदानात्मक प्रारम्भिक सिप कुन हो? प्रदान गरिने, प्रदान दिने बोलाइ नै होला नि, प्रदान भने बोलेरै दिनु पर्यो नि त। भाषा शिक्षणलाई एकीकृत कार्यक्रमका रूपमा लिनु किन आवश्यक छ? यसमा एकभन्दा बढी भाषिक सिप सिकाइने हुनाले नै जस्तो लाग्छ। यस्तै यस्तै प्रसङ्गहरू छन्। अब यसलाई हामी पछि प्रस्तुत गर्ने पनि गर्ने, अब यसलाई हामी प्रस्तुत गरिराख्दैनौँ होला अहिले। र यसरी नै यी विषयवस्तु चाहिँ सक्यौँ। यो व्यक्तिगत रूपमा अध्ययन गर्नुपर्ने कुराहरू छन्, अभ्यासका कुराहरू हामी व्यक्तिगत रूपमा अध्ययन गर्छौँ। ल, यसरी नेपाली भाषा शिक्षणको भने आजबाट मैले समापन गरेँ। यसलाई विषय यसरी नै अब सबै एकाइहरूको भण्डारण हामीले यहाँहरू समक्ष गरिसकेका छौँ। ल, यसरी हेरेर बुझ्ने प्रयास गर्नुहोला, आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्नुहोला। हामी अन्य विषयवस्तुलाई पनि यसरी नै श्रृङ्खलाबद्ध रूपमा हाम्रो प्लेलिस्टमा रहनेछन्, त्यहाँबाट विशेष सूचीमा हेर्न सक्नुहुनेछ। र अहिले चाहिँ म बिदा चाहन्छु। हस्त नमस्कार। यहाँहरूको समय सन्दर्भ सुखी राम्रो होस् र यो विषयमा राम्रो अङ्क ल्याउन सक्नुहोस् भन्ने पनि मेरो शुभकामना रहेको छ। धन्यवाद।